देशभर सडक सम्पर्क टुटेको छ, तर ललितपुरको ग्वार्कोमा सडक जाम हटाउन ओभरपास उद्घाटन गरियो। सडक विकासको सूचक हुन् र समृद्धिको सम्भाग पनि, तर वर्षाले देशभरका राजमार्गहरू 23 ठाउँमा क्षत विक्षत छन्। गन्तव्यमा हिँडेका यात्रुहरू कतै बाढीको त्रासमाथि रातभर बसको छतमा बसेर यात्रा गर्नुपर्ने अवस्थामा छन्। तर चिल्लो सडकले सजिएको काठमाडौँ उपत्यकाको चक्रपथमा अब ओभरपासबाट यात्रुहरू सवार हुने भए। देशको चित्र हो यो, कतै आसानको यात्रा त कतै शास्तिको। चर्को जामले बदनाम बनेको ग्वार्कोमा ओभरपासले ठूलो संख्याका सडक प्रयोगकर्ता आहत थिए। यो कष्टपूर्ण जामबाट मुक्ति पाउने हजारौं यात्रुहरूको मुहारमा ग्वार्कोको ओभरपासले मुस्कान ल्याएको छ नै। तर यही काठमाडौँ उपत्यकाको आवश्यकता पूरा गर्न आउने मालवाहक र सिंहदरबारको सुखभोग गर्न आउने यात्रुलाई बोकेका सवारी साधन देशको पूर्व र पश्चिमको भूगोललाई जोड्ने महेन्द्र राजमार्गमा फसिरहेका छन्। सडकमा कतै खोला कुद्छ, कतै पहिरो बग्छ। गन्तव्यमा हिँडेका यात्रुहरू हत्केलामा ज्यान राखेर यात्रा गर्न विवश छन्। ओभरपास सडक विकासको उच्चतम नमुना हो। यो काठमाडौँ उपत्यकाको हकमा आवश्यक थियो नै, तर काठमाडौँ मात्र देख्ने सरकारले बाँकी देश कहिले देख्ने हो? मोफसल यो गुनासो बोकेर वर्षौंदेखि गाउँ गाउँमा सिंहदरबार पुगेको हेरेर बसिरहेको छ।
बर्खा महिना आउँदैछ भन्ने ज्ञान हरेक सरकारलाई हुन्छ नै, तयारी किन गरिँदैन? भौगोलिक जटिलताले सडकको अवस्था कमजोर छ यो देशमा। त्यसमाथि बढी चल्तीका सडक आयोजना पुरा गर्न वर्षौं लगाउने ठेकादारहरू बर्खामा आइपर्ने विपत्तिबारे जानकार नै हुन्छन्, तर किन वर्षामा नै सडकहरू बिजोग पारेर छाडिन्छ? विकल्प नदिई किन वर्षौं लगाएर किन सडकमा शास्ति थपिन्छ? सडक प्रिय मानिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति हेक्का त हुनु पर्ने नै हो नि। त्यसमाथि ओभरपासमा शिलालेख राख्न लगाएर अमरत्व हासिल गर्ने लोभ देखाएका प्रधानमन्त्री ओलीलाई ग्वार्कोको जाम छल्दा सातो बाटो र कोटेश्वरले थामी नसक्नु जाम भोग्नु पर्ने पनि थाहा नै होला। हुन त ओभरपास उद्घाटन गर्दा ओलीले अब उपत्यकाको अन्य ठाउँमा पनि यस्तो सडक सुविधा थपिने उल्लेख गरे, तर यो घोषणाको कार्यान्वयन हुन कति समय लाग्ने हो? काठमाडौँ उपत्यकाका बढ्दो जनसङ्ख्या र सवारी साधनका कारण धेरै ठाउँले ग्वार्कोको नियति भोग्दै आएका छन्। बनाउने नै हो भने नेपाली निर्माण व्यवसायीले पनि यो स्तरको ओभरपास बनाउन सक्ने रहेछन् भन्ने उदाहरण पेश गरेको ग्वार्कोको अनुसरण अन्य ठाउँमा पनि हुन आवश्यक छ।